पछिल्लो 24 घण्टामा 843 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। सचिनका बुवाको घमण्ड, सचिन तनावमा। केपी ओलीलाई प्रचण्डले भेट्न मानेनन्, आखिर किन? सम्पूर्ण जानकारी आजकै समाचारमा। के अब स्कुल कलेज बन्द हुन्छन् त? लकडाउन सम्बन्धी नयाँ नियम पनि आजकै समाचारमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल साझा समाचारमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार हेर्नुहोला र समाचारलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। समाचारको सुरुमा पुष्पकमल दाहाल प्रचण्डको प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटार स्थित प्रधानमन्त्री निवासमा भेटभाट नगर्ने भएका छन्। प्रधानमन्त्री ओलीले भेटघाटको प्रस्ताव राख्दै शुक्रबार दाहाललाई फोन गरेका थिए। दाहालले भेटघाट बालुवाटारमा होइन, सिंहदरबारमा गरौँ, अबदेखि बालुवाटारमा भेटघाट नगरौँ भन्ने जवाफ दिँदै आफू बालुवाटार नआउने स्पष्ट पारे। यसपटक प्रधानमन्त्री ओलीले दाहाललाई लामो समयको अन्तरालमा फोन गरेका थिए। भेटघाट स्थल र समय नमिलेको भन्दै दाहालले ओलीको प्रस्ताव अस्वीकार गरेको स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीले म तपाईँ र शेरबहादुर देउवा बस्नुभयो भने भेट गरौँ भन्ने प्रस्ताव गर्नुभएको थियो, तर बालुवाटारमा होइन, अबदेखि भेटघाट स्थल सिंहदरबारमा बनाऊ, अहिले म बाहिर छु, बेलुका सल्लाह गरौँला भनेर जवाब फर्काएको छु, दाहाललाई उद्धृत गर्दै स्रोतले भन्यो। प्रधानमन्त्री ओलीले शनिबारका लागि सर्वदलीय बैठक बोलाएको बताइए पनि दाहालको सचिवालयले संसदीय बैठकबाट कुनै पनि कुराकानी नभएको बतायो। त्यसैगरी अब कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा थप 843 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6004 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न स्थानमा 843 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,83,658 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 5333 जनामा आरडिटी PCR परीक्षण गर्दा 768 जना र 671 जनामा एन्टिजेन परीक्षण गर्दा 75 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 236 संक्रमितको निको भएका छन् भने 202 जनाको मृत्यु भएको छ। त्यसैगरी सिंहदरबारमा शनिबार बसेको बैठकले वैशाख मसान्तसम्म विद्यालय बन्द गर्ने निर्णयसँगै मन्त्री परिषदलाई सिफारिस समेत गरेको छ। अन्य स्थानको हकमा भने प्रदेश र स्थानीय तहले निर्णय गरे अनुसार हुने बैठकले निर्णय गरेको पनि जनाइएको छ। सीसीएमसीको निर्णय मन्त्रीपरिषदले स्वीकृत गरेपछि लागू हुनेछ। साथै कोरोनाको फैलदो संक्रमणलाई मध्यनजर गर्दै सीसीएमसीले जनस्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड पनि जारी गर्ने भएको छ। केही दिन अघि मन्त्रालयले विद्यालय बन्द गर्न सुझाव दिइसकेको छ भने काठमाडौँ महानगरपालिकाले पनि कोरोना संक्रमण देखिएका विद्यालयहरू एक हप्ताका लागि बन्द गर्ने निर्देशन दिएको छ। साथै पछिल्लो समय उपत्यका तथा सहरी क्षेत्रमा रहेका बालबालिकामा कोरोना संक्रमण देखिन थालेको मन्त्रालयले जनाएको छ। साथै विद्यालय बन्द गरेर कोरोना संक्रमण रोकथाम गर्ने विषयमा शनिबारको बैठकले आगामी वैशाख मसान्तसम्म विद्यालय बन्द गर्न सक्ने निर्णय गरेको छ। दर्शकवृन्द, त्यसैगरी अब बालगायक सचिन परिवारको प्रसङ्ग। सचिन परिवार अहिले निकै चर्चामा आएका बालक हुन्। दिनौजसो 20औं पटक अन्तर्वार्ता दिँदै हिँडेका उनका बुवा र छोरा सचिन परिवार यति बेला भाइरल भन्दा पनि झुटको खेती गर्दै हिँडेको कुरा बाहिर आएको छ। विशेष गरी सचिनका बुवा सामाजिक सञ्जालमा हाँसोको पात्र बनेका छन्। यस अर्थमा उनको घमण्ड र सचिनको भविष्य बिगार्ने खेल प्रष्ट बुझ्न सकिन्छ। उसो त भाइरल सचिन सानै छन्। बुवाको घमण्ड र सस्तो चर्चामा बल्झिएका सचिन अहिले न पढाइमा ध्यान दिन सकेका छन्, न उनलाई सहज वातावरण र परिवारको माया मिलेको छ। सानै छँदा पारिवारिक कलहमा त्यसमाथि आमा बुवाको दोस्रो विवाहले उनको मानसिक असर के पर्ला, यसबारे सचिनको बुवाले उत्तरदायित्व निभाएको कहीँ कतै देखिँदैन। अब कुरा गरौँ सचिन पढ्ने स्कुल र पढाइबारे, जुन कुराले प्रश्न गर्दछ। सचिन पढ्ने स्कुल अहिले चलिरहेको छ, कुनै किसिमको बिदा छैन, लगातार पढाइ चलिरहेको छ। तर सचिनका बुवा मिडियामा विद्यालय बन्द भएको बताउँदै हिँडिरहेका छन्। दर्शकवृन्द, सचिन परिवार स्कुलमा उपस्थित नभएको 20-22 दिन पनि भइसकेको र पढाइ लेखाइ छुटाएर उनको बुवाले हरेक दिन जबरजस्ती अन्तर्वार्ता दिन, म्युजिक भिडियो खेलाउन, अन्य कार्यक्रममा उपस्थित हुन लगायतका ठाउँमा लगेको देखिन्छ। शिक्षा दीक्षा दिने समयमा सस्तो चर्चा र अलिकति पैसाको लोभले सचिनको भविष्य बिगार्नुको साटो सपार्नेतिर उनको बुवाको ध्यान गए।
बेस्ट हुने थियो। सचिन आफैमा राम्रो विद्यार्थी हुन्, पढाइ लेखाइ राम्रो छ। कुनै पनि सफल कलाकार बन्न पढाइ लेखाइको साथै मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ। तर सानो बच्चाको भविष्यसँग खेलवाड गरी सचिनको बुवापछि पछुताउनु बाहेक अरू विकल्प नरहला। दर्शकवृन्द, सचिन परिवारको बुवालाई तपाईँको सुझाव के रहन्छ? कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला र सचिन तपाईँलाई कतिको मनपर्छ त्यो पनि जानकारी गराउनुहोला। हवस् त दर्शकवृन्द, आजको लागि साझा समाचारको समाचार बुलेटिन यति नै। हरेक दिन बिहानै ताजा समाचार हेर्नको लागि युट्युब च्यानल साझा समाचारलाई सब्सक्राइब गर्नुहोस्। नमस्कार।